तपाईले गरेको फैसला नेपालको कानुन कुन कानुन अनुसार भएको छ? मान्य अधिवक्तालाई गएर यदि सोध्न सक्ने तागत राख्नु परेको छ। तपाईले यो गरिरहेको अध्याय सही छ कि छैन भन्ने कुरोमा प्रश्न गर्न सक्ने हैसियत तपाई पत्रकार बन्धुहरूले राख्नुपर्नेछ। त्यसका लागि हामीहरूले पाएका सूचनाहरू हामी तपाईहरूलाई दिन्छौँ।
तपाईहरू कल्पना गर्नुहोस्, त्यही लेभलको त्यही तहको भ्रष्टाचार कुनै अर्को नागरिकबाट जसले राजनीति संरक्षण पाएको छैन, जसको राजनीतिक कनेक्सन छैन, त्यो मान्छेले गरेको थियो भने बाँच्थ्यो, त्यसलाई छोडिन्थ्यो? त्यस कारणले गर्दा यो भ्रष्टाचार साङ्गठनिक रूपमा भएको छ। यो एउटा सङ्गठित अपराध हो। मान्छेले कुनै एउटा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्, ती नेताहरूले बनाएको सङ्गठन प्रमुख रूपमा यो अपराध कर्म गर्नको लागि स्थापित भएको छ, जसलाई हामीले राजनीतिक दल भनेर मानेका छौँ र लाखौँ मान्छेहरूलाई विभाजित गरेर ती दलको पछाडि लगाइएको छ।
नेपाली जनताको संसद हो। संसद नेपाली जनताको हक हितको लागिलाई व्यवस्थापन गर्नको लागि गरिएको हो। यदि हो भने बहुविवाहमा मुद्दा लाग्छ भनेर त्यसलाई अल्मल्याउनको लागि बहुविवाहको व्यवस्थापन गर्न गरिएको संसद होइन, जहाँ अहिले बहुविवाहको लागि ऐन नियमहरूको तर्जुमा भइरहेको, ड्राफ्ट भइरहेको सूचनाहरू आइरहेको छ। संसद नेपाली जनताको हक हितको लागिलाई व्यवस्थापन गर्नको लागि गरिएको हो। यदि हो भने बहुविवाहमा मुद्दा लाग्छ भनेर त्यसलाई अल्मल्याउनको लागि बहुविवाहको व्यवस्थापन गर्न गरिएको संसद होइन, जहाँ अहिले बहुविवाहको लागि ऐन नियमहरूको तर्जुमा भइरहेको, ड्राफ्ट भइरहेको सूचनाहरू आइरहेको छ। अहिले यो देशभित्रको ठगीका श्रृङ्खलाहरूभित्र मुछिएका मानिसहरूलाई एक एक गरेर कसरी संरक्षण गर्ने भन्ने कुरामा इस्युहरू उठाइएको छ। यो देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाभित्रको बसिरहेको यो सिन्डिकेटलाई जबसम्म तपाईँहरूले भत्काउन सक्नुहुन्न, जबसम्म यो चिज गर्न सक्नुहुन्न, तबसम्म त्यो कुरोको अन्त्य हुँदैन हो। त्यसका लागिलाई मिडियाकर्मीहरू पनि हामीहरूलाई साथ दिनुहोस्। हामीहरू पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। हामीहरू गोलबद्ध भएर एउटा चिजमा लिएर जाउँ। यो चिज गर्न जाँदाखेरि अब आवश्यकता पर्यो भने मान्य अधिवक्ता कार्यालय, नेपाल प्रहरी, नेपाली सेना अथवा आवश्यकता अनुसार अदालतमा पनि गएर हामीहरूले खबरदारी गर्दै अब सोध्नु परेको छ, तपाईँले गरेको फैसला नेपालको कानुन कुन कानुन अनुसार भएको छ? मान्य अधिवक्तालाई गएर यदि सोध्न सक्ने तागत राख्नु परेको छ। तपाईँले यो गरिरहेको अध्याय सही छ कि छैन भन्ने कुरोमा प्रश्न गर्न सक्ने हैसियत तपाईँ पत्रकार बन्धुहरूले राख्नुपर्नेछ। त्यसका लागि हामीहरूले पाएका सूचनाहरू हामी तपाईँहरूलाई दिन्छौँ। हामीले थाहा पाइरहेका छौँ, नगर विकासले टाउन प्लानिङका नाममा यसको जग्गा उसलाई बेचिरहेको छ, उसको जग्गा उसलाई बेचिरहेको छ। त्यहाँभित्र पनि जग्गाका चलखेलहरूभित्र यो सरकारी निकायले नै बेइमानी गरेका सूचनाहरूले पाइरहेका छौँ। मैले पटक पटक मनोजजीलाई भनेको छु, अब पत्रकार तपाईँहरूले दिनुहोस् सूचना, हामीहरूसँग आएका छौँ, जाउँ एकपल्ट यो देशमा ती व्यथितिहरूको विरुद्धमा कम्तीमा कानुनी लडाइँ गर्नको लागि हामी पनि तयार छौँ। यो हामीले पनि आवाज उठाइरहेका छौँ। तसर्थ गर्दाखेरि यो ठगीका श्रृङ्खलाहरूको अध्यायलाई अन्त्य गर्नका लागिलाई यो गाई जात्राले तपाईँहरूलाई एउटा ऊर्जा दियोस्, शक्ति दियोस् र त्यो सम्पूर्ण कुराहरूको शक्तिको आधारबाट हामीहरू कहीँ न कहीँ एउटा अन्तिम निर्णायक अवस्थामा पुर्याउनको लागि साथ दिनुहोस् भन्दै तपाईँ पत्रकार बन्धुहरूसँगबाट आज मैले बिदा माग्छु। धन्यवाद।
सुभाष ढकालजीले मनोजी एउटा अपरेसन सुरु गरौँ, भ्रष्टाचारीहरूले सम्पूर्ण रूपले यो देशलाई जागिसकेका छन्, एउटा फरक किसिमको मिडियासहितको अपरेसन सुरु गरौँ र त्यसमा हामी पनि तपाईँसँग जोडिन्छौँ। कम्तीमा 8-10 वटा मिडिया सँगै बोकेर जाने र प्रमाण हामी दिन्छौँ, हाम्रो स्वयं उपस्थिति हुन्छ। मिडियाकर्मी साथीहरूले हिम्मत गर्नु पर्यो भन्नुभएको छ। कोही साथीहरू एग्री हुनुहुन्छ भने म चाहिँ एग्री छु, होइन? किनभने कुनै पनि क्षेत्रबाट देश र जनतालाई निकास दिनलाई, न्यायको आभास दिलाउनको लागि अन्याय गरेर, अत्याचार गरेर, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरू विरुद्ध कोही न कोही त जाग्नै पर्छ। त्यो अभियानमा खोजी सत्य र न्यायको भन्ने अभियानले धेरै ठुलो भूमिका खेलिरहेको छ। तर उहाँहरू कानुनी लडाइँ लडिराख्नु भएको छ। कानुनी लडाइँले मात्रै होइन, सबै ठाउँ जनताले नथाहा पाएको हुन सक्नुहुन्छ। त्यसकारण पछिल्लो प्रस्ताव जुन सुभाषजीको मलाई आएको छ, त्यो प्रस्ताव चाहिँ म उत्सुक छु, म कतिखेर सुरु गर्ने भनेर पर्खेर बसिरहेको छु। बस तपाईँहरू तयार भइदिनु होला र मिडियाकर्मी साथीहरू पनि तपाईँहरू यसमा हातीमालो गर्न चाहनुहुन्छ भने अब आजको विशेष आकर्षण अधिवक्ता हरि कटेलजी, उहाँको महत्त्वपूर्ण भनाइको लागि उहाँलाई निम्त्याउन चाहन्छु।
मूलभूत रूपमा आजको विषयवस्तु करप्सन, भ्रष्टाचारको सम्बन्धमा बोल्ने, किन भन्दाखेरि भ्रष्टाचारको कारणले नै नेपाल सम्पूर्ण रूपमा पछाडि पर्यो, नागरिक जनताहरू त्यसबाट प्रतापित भए, जसको कारणले गर्दा नागरिकहरू आर्थिक रूपमा विपन्न भए। आर्थिक रूपमा विपन्न भएको कारणले गर्दाखेरि त्यो आर्थिक समस्याका कारण स्वास्थ्य उपचार प्राप्त गर्न सकेनन्, बालबालिकालाई राम्रो शिक्षा दीक्षा प्रदान गर्न सकेनन्। भ्रष्टाचारकै कारणले गर्दाखेरि एउटा कमसेकम मध्यम स्तरीय जीवनस्तर नागरिकहरूले बिताउन पाएनन्। तर ह्यान्डफुल अफ the people, मुठीभर मान्छेहरू देशव्यापी रूपमा रातारात हिजोसम्म चप्पल पनि किन्न नसक्ने मानिसहरू, हिजोसम्म काठमाडौँका कुनै गल्ली चोकहरूमा डेरा बसिरहेका मानिसहरू आज अरबौँका घर घडेरीका मालिक बने। हामीले कल्पनै नगरेका दुनियाँमा यो देशमा त्यस्ता पनि सवारी साधनहरू आउँछन् होला र भनेर हामीले सोचिरहेको अवस्थामा तिनीहरूको त्यो कालो धनले त्यस्ता सवारी साधनहरू नेपालमा भित्रिएर साथ त्यस्ता सवारी साधनहरूको प्रयोग हुन थाल्यो। तिनीहरूको जीवनस्तर, तिनीहरूको भनेको अगाडि मैले भनेको केही वर्ष अगाडिसम्म सामान्य जीवनस्तर, आफ्ना पोसाक कपडा समेत किन्न आफ्नो पैसाले खरिद गर्न नसक्नेहरू, आफ्नो पैसाले खाना खान नसक्नेहरू, अरूसँग आश्रित हुनुपर्ने मानिसहरू रातारात यसरी धनी भएको जुन अवस्था छ त्यो अलमोस्ट हामी राजनैतिक दल र राजनैतिक दलका नेताहरूमा अहिले मैले निवेदन गरेको, अहिले मैले भनेको त्यो प्रवृत्ति र त्यो चरित्र देखिन्छ। अब यो विषयवस्तु के हो भन्दाखेरि यो विषयवस्तु राजनैतिक दल चाहिँ नाम हो, तर त्यो अपराध कर्म गर्नको लागि स्थापना भएको सङ्गठन हो। त्यसैले त्यो जुन अपराध कर्मबाट अकुत लाभ भ्रष्टाचार भएको छ त्यो एक प्रकारको सङ्गठित अपराध हो। यो सङ्गठित अपराध किन भइरहेको छ? आम नेपाली नागरिकहरू धेरै कुरामा भुलभुलाइमा परेका छन्। यो सङ्गठित अपराध किन भइरहेको छ भन्दाखेरि नागरिक सधैँ असङ्गठित हुन्छ। यो उनीहरूले अगाडि नै इस्टिमेट गरिसकेको छ, अगाडि नै यो कुराको जानकारी छ उनीहरूलाई, राजनीतिक दलका नेताहरूलाई। त्यसैले उनीहरू सङ्गठन बनाउँछ, सङ्गठन बनाएर अपराध गर्छ, त्यो अपराधबाट आफू लाभ प्राप्त गर्छ, आफ्नो सन्तान र आफन्तहरूलाई लाभ प्राप्त गराउँछ। अब कोही कतैबाट पनि त्यसको विरोध हुन सक्ने स्थिति रहन्न। विरोध हुने स्थिति नागरिकबाट हो, नागरिक असङ्गठित छ, यो कुराको उनीहरूले भलिभाँति ज्ञान राख्छन्। त्यसैले यो सङ्गठित रूपमा अपराध भइरहेको छ। अर्को कुरा, यो भ्रष्टाचारकै सम्बन्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने निकाय हामीले तपाईँहरूकै जस्तो सार्वजनिक सञ्चार माध्यमहरूमा पटक पटक भन्ने गर्छौँ। कारवाही गर्ने निकाय अख्तियार हो, अनुसन्धान गर्ने निकाय प्रहरी हो, सजाय दिलाउने अर्थात् सजाय निर्धारण गर्ने निकाय अदालत हो। म तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई निवेदन गर्दछु, अहिले मैले भनेका निकायहरू जसले भ्रष्टाचारी उपर कारवाही गर्छ अख्तियार, जसले भ्रष्टाचारको सम्बन्धमा अनुसन्धान गर्छ प्रहरी, र भ्रष्टाचारको अनुसन्धान भएर मुद्दा अदालतमा दायर भइसके पछाडि त्यसलाई कारवाही गर्ने गराउने काम अदालतले गर्छ। आम नेपाली नागरिकहरूले हेर्दा हुन्छ तत्तत निकायमा कसका मान्छेहरूलाई नियुक्ति दिलाइएको छ। यो सामान्य कुरा हो, पटक पटक हामीले सुनेको कुरा हो, तथापि यो महत्त्वपूर्ण कुरा किन, महत्त्वपूर्ण पनि किन हो भन्दाखेरि विषयवस्तु यसैमा अड्किएको छ। यदि अख्तियार सक्षम भएको थियो भनेदेखि त्यसमा दलगत मान्छेहरूको त्यहाँ भर्ती गरिएको थिएन भनेदेखि अहिले खड्गप्रसाद ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्न थियो। प्रचण्ड अगाडि पछाडि साइरन बजाएर 70 जनाको सुरक्षा फौज लिएर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न थियो। शेरबहादुर र शेरबहादुरको श्रीमतीहरू सरकारी संयन्त्रमा राज्य सत्तामा मन्त्री र त्यो अवस्थामा उहाँहरू राजनीतिक दलको नेताको रूपमा रहन सक्ने स्थिति रहन्थेन। यो मैले मात्र के भनेको भन्दाखेरि भ्रष्टाचार गर्ने गराउने र भ्रष्टाचारको संरक्षण गर्ने काम तत्तत् पात्रहरूबाट भएको छ। उहाँहरू हो यो देशको शासन सत्तामा विगत 35 वर्षदेखि हालीमुहाली गरेर बस्नुभएको। त्यसैले अख्तियारमा उहाँहरूकै मान्छे नियुक्ति गरिएको छ, भर्ती केन्द्र बनाइएको छ। जति भ्रष्टाचार गरे पनि हुन्छ, उहाँहरू उपर कारबाही हुँदैन। सामान्य खरदार सुब्बाले 100-200 खाएका कुराहरूमा अख्तियार तदारुकताका साथ अनुसन्धान गर्छ, त्यसलाई मुद्दा मामिलाको विषय बनाउँछ, त्यो हामीले देखिरहेका छौँ। तर यो 100-200 खानु चाहिँ ठिक हो त भन्ने होइन, मेरो अर्थ, मेरो इन्टेन्सन र मेरो नियत त्यो होइन। तथापि के हो भन्दाखेरि हात्ती मार्ने अपराधीहरूलाई छोडेर मुसा मार्ने अपराधीहरूलाई समाउने जुन अख्तियारको प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्ध मात्र मैले यहाँ सञ्चार माध्यम मार्फत आम नेपाली नागरिकहरूलाई एक प्रकारको सन्देश दिने मैले धृष्टता गरेको हुँ। यो कुरा के हो भन्दाखेरि कहिल्यै पनि समाउँदैन। यो देश बिग्रेको खरदार सुब्बाले 200, 500, 2000, 5000 खाएको कारणले बिग्रेको होइन। भ्रष्टाचारको कथा कहानी र भ्रष्टाचारको इतिहास त्यहाँबाट स्थापित भएको होइन। भ्रष्टाचारको कथा कहानी र त्यसको इतिहास स्थापित भएको भनेको अब करोडमा पनि होइन, अरब र खरबमा। त्यो अरब र खरबका भ्रष्टाचारहरू यिनै अगाडि मैले उल्लेख गरेका राजनीतिक दल र राजनीतिक दलका नेताहरूबाट सङ्गठित रूपमा भएको छ। त्यसैले त्यहाँ नागरिकहरूले प्रतिकार गर्न सक्ने स्थिति छैन। र अगाडि मभन्दा अगाडि बोल्ने वक्ताहरूले भन्नुभएको बेहोरा, खास गरी जय नेवाको तर्फबाट बोल्नुहुने वक्ताले भनेको कुरा यही हो कि हामी असङ्गठित भएको कारणले गर्दाखेरि राजनीतिक दलहरूले नागरिकलाई हेपे, केही गर्न सक्दैनन् हामीले जति अपराध गरे पनि। त्यस अर्थमा नागरिक जाग्नुपर्छ, नागरिक उठ्नुपर्छ, एक्लै होइन, सङ्गठित भएर त्यो सङ्गठनका विरुद्ध आइरन कट आइरन भने जस्तै सङ्गठनले गरेको अपराधका विरुद्ध सङ्गठन निर्माण गरेर उठ्नुपर्छ भन्ने अर्थमा त्यो उहाँले व्याख्या गर्नुभयो। यो सङ्गठनको आवश्यकता, नागरिकहरू सङ्गठित हुनुपर्ने आवश्यकता छ। अदालतबाट कारवाही नहुने, प्रहरीले ती तहका अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, अनुसन्धान नगर्ने र अख्तियारले त्यहाँ छुने आँट समेत नगर्ने। हामीले केही समय अगाडिका भ्रष्टाचारका केही दृष्टान्तहरू देख्यौँ। माधव कुमार नेपालको अरबौँ खरबौँको सरकारी जग्गा, बालोटारको सरकारी जग्गा खाने र खुवाउने काम माधव कुमार नेपालले मूलत माधव कुमार नेपाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएको समयमा भएको छ। तर अख्तियारले उल्टै सेल्युट गरेर घरमा पुगेर उहाँको घरमा नै ससम्मान एउटा झारा टार्ने तरिकाले फर्मालिटीको रूपमा, कर्मकाण्डी रूपमा बयान लियो र त्यो मुद्दालाई ढासढुस बनाइयो। तपाईँहरू कल्पना गर्नुहोस्, त्यही लेभलको, त्यही तहको भ्रष्टाचार कुनै अर्को नागरिकबाट जसले राजनीति संरक्षण पाएको छैन, जसको राजनीतिक कनेक्सन छैन, त्यो मान्छेले गरेको थियो भने बाँच्थ्यो, त्यसलाई छोडिन्थ्यो? त्यस कारणले गर्दा यो भ्रष्टाचार साङ्गठनिक रूपमा भएको छ। यो एउटा सङ्गठित अपराध हो। मान्छेले कुनै एउटा अमुक माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम वा समथिङ समथिङ कुनै राजनीतिक दलका नेताको नाम लिन्छन्, ती नेताहरूले बनाएको सङ्गठन प्रमुख रूपमा यो अपराध कर्म गर्नको लागि स्थापित भएको छ, जसलाई हामीले राजनीतिक दल भनेर मानेका छौँ र लाखौँ मान्छेहरूलाई विभाजित गरेर ती दलको पछाडि लगाइएको छ। ती मान्छेहरू किन लागेका छन्? यहाँ सत्य स्थापित हुन समय लाग्ला, तर एक दिन सत्य स्थापित भएर छोड्छ। हामीले बार बार भन्दै आइरहेका छौँ। त्यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू लागेका छन्, दलको पछाडि जनताहरू लागेका छन्, त्यसैले तपाईँले बोलेका कुरा त झुटा होलान्, यो त अफवाह होला, भ्रम होला, कसैले सोच्न सक्छ। सत्य सुरुमा एक्लै हुन्छ। हामीलाई पनि ती राजनीतिक दलको पछाडि लागेर लाभ प्राप्त गर्ने इच्छा थियो होला, तर हाम्रो आत्माले, हाम्रो गटले दिएन, हाम्रो मनले दिएन। हामीसँग त्यो योग्यता थियो होला, हामीले त्यो क्वालिफिकेसन, त्यो क्षमता राख्थ्यौँ होला, तर कोही कोही मान्छे देशमा जन्मिन्छन् जसलाई धेरै त्यस्ता लाभका अवसर आउँदाखेरि पनि त्यो लाभको पछाडि देश सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि जनता सम्झिएर लाग्दैनन्, त्यो लाभको पछाडि गौरवमय नेपालको इतिहास सम्झिएर लाग्दैनन्। हामी तिनै वर्गका मान्छेभित्र पर्दछौँ। हामी गएनौँ, लागेनौँ, कुनै जुगमा लागेका थियौँ भने पनि जब चेतना पलायो, त्यो चेतनाले हामीलाई त्यतातर्फ, त्यो अपराध कर्मतर्फ लाग्न दिएन। त्यस कारणले यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक विनम्रतापूर्वक हार्दिक अपिल गर्दछु नागरिकहरूलाई, सबै सङ्गठित हुनुपर्छ। किन भन्दाखेरि देशमा भइरहेको यी सानातिना अपराधका कुरा छाडिदिनु, जुनसुकै विश्वको जतिसुकै समृद्ध देशमा पनि छिटपुट सानातिना अपराधहरू भइ नै रहेका हुन्छन्, तर मूलभूत रूपमा राजनीति संरक्षणको आधारमा राजनीतिले संरक्षण गरेर, दलले संरक्षण गरेर भएका यी तमाम देशव्यापी रूपमा 35 वर्षदेखि भएका अपराधका विरुद्ध लड्नको लागि जनएकता, नागरिकहरूको एकताको आवश्यकता छ।